पक्षबाट अास्था शर्मा।
धन्यवाद श्रीमान सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू। आज यस अक्सफोर्ड मावि कक्षा 4 र कक्षा 5बाट आयोजित कार्यक्रम बाल विवाद प्रतियोगितामा मैले भाग लिँदा आफूलाई अति नै भाग्यशाली एवं कर्मशाली ठानिरहेकी छु। म पक्षबाट बोल्न चाहन्छु, किनभने बलभन्दा ठुलो बुद्धि नै हुन्छ। मान्छेहरू अहिले जङ्गलबाट सहरसम्म गाडी गुडाउने कामहरू गरिरहेका छन्। त्यो बलले होइन, बुद्धिले हो। मान्छेहरू अहिले पृथ्वीदेखि मङ्गल ग्रह, चन्द्रमासम्म पुग्न सम्भव भएका छन्। त्यो बलले होइन, बुद्धिले हो। त्यही मेरा पूर्ववक्ता साथीले भन्नुभएको थियो कि हामीलाई जुनसुकै काम गर्दा पनि बल चाहिन्छ, तर हामीलाई सबैभन्दा पहिला हामीलाई बल होइन, बुद्धि चाहिन्छ। हामीले जुनसुकै काम गर्नु पर्यो, हामीले बलले होइन, बुद्धिले गर्छौँ। एउटा सानो बच्चा छ, त्यो सानो बच्चा अहिले त्योसँग बल मात्रै छ, बुद्धि छैन भने त्यो केही गर्न सक्दैन। त्योसँग बुद्धि छ भने त्यो गर्न सक्छ। त्योसँग तिनवटा बाटो हुन्छ, एउटा फोहोर बाटो हुन्छ, एउटा सफा बाटो हुन्छ र एउटा नदीको बाटो हुन्छ। त्यसले जानुपर्ने सही बाटोमा हुन्छ। यदि त्योसँग बुद्धि भएन भने त्यो जान सक्दैन, तर यदि त्योसँग बुद्धि भयो भने त्यो जान सक्छ। मान्छेहरू अहिले विभिन्न विद्युतीय कामहरू गरिरहेका छन्, त्यो बलले होइन, बुद्धिले हो। हामीहरू जुनसुकै काम गर्छु त्यो हामी बलले गर्दैन, बुद्धिले गर्छु। एउटा किसान छ, त्यो किसान खेतबारीमा जान्छ। त्यो खेतबारीमा जाँदाखेरि त्यसले जुनसुकै काम गर्न पनि बल चाहिने होइन, त्यसलाई बुद्धि चाहिने हो। यदि त्यसले माटोमा नभई कि सिमेन्टमा त्यसले बिरुवाहरू रोप्यो भने तिनीहरू फल्दैनन्, तर त्योसँग बुद्धि भएर त्यसले माटोमा रोप्यो भने तिनीहरू फल्छन्। मेरा पूर्ववक्ता साथीले भन्नुभएको थियो कि मान्छेहरूले भारी चिज उठाउँदाखेरि पनि बलको प्रयोग गर्छन्, तर मेरो विचारमा त्यसो हुँदैन। किनभने भारी चिज उठाउन पनि हामीले कसरी उठाउने भन्ने सोच राख्नुपर्छ। त्यसका लागि बुद्धि चाहिन्छ। मान्छेलाई पढ्नका लागि बुद्धि चाहिन्छ। मान्छेलाई जुनसुकै काम गर्न पनि बुद्धि चाहिन्छ, बल होइन। मान्छेले एकचोटि या दुईचोटि रट्यो भने त्यसलाई धेरै याद हुँदैन, तर त्यसले आफूले बुद्धि लगाएर याद गर्यो भने त्यसले लगभग 5-6 वर्षसम्म याद गर्न सक्छ। त्यही भएर मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँदै धन्यवाद।
अब म विपक्षबाट बोलाउन चाहन्छु अशोक अवस्थी।
हातमा तराजु लिएर दुधको दुध र पानीको पानी छुट्याउने गृहमन्त्री र मेरा प्यारा प्यारा साथीहरू, म आज 4 र 5 कक्षाको यो वक्तृत्व कलाको कार्यक्रममा भाग लिँदा म आफूलाई भाग्यमानी ठान्दछु। म बुद्धिभन्दा बल ठुलो पक्षबाट बोल्दै गइरहेको छु। जसरी पूर्ववक्ता साथीले भनेको थियो कि जङ्गलबाट यहाँसम्म पुग्न बलले होइन बुद्धिले चाहिएको हो, तर म यो कतै पनि गलत हो। किनभने त्यो यहाँ आउन त हामीले बल चाहिन्छ नि। पहिले बुद्धिको प्रयोग भएर पनि पछि त्यो बलै छैन भने त्यो कहाँ यो जङ्गलबाट यहाँ पुग्न त सक्दैन नि, तर बल छ भने उहाँबाट यहाँ पुग्न त सक्छ। अनि जन्मिँदाखेरि बच्चालाई बुद्धि चाहिने होइन, बल चाहिने हो। र 80 वर्षको बुढोले त्योसँग बुद्धि छ भने त्योसँग बुद्धि छ तर बल छैन भने त्यो गर्न त के सक्छ र? त्यो बसी बसी बुद्धिको के गर्न सक्छ र? अनि भनेको एउटा बुद्धिले होइन बल चाहिन्छ। बुद्धिले के काम गर्दैन। एउटा हामीले सोच्ने र हाम्रो कहाँतिर तरिका लगाउँछ त्यो मात्रै काम गर्ने हो। यस्तो भनेको बलले मात्रै हो गर्ने, बुद्धिले होइन। धन्यवाद।